नेपाल एक विभिन्न धर्म, संस्कृति, जातीय परम्पराले भरिभराउ देश हो। त्यसकारणले यहाँ विभिन्न भाषाभाषी, धर्म, संस्कृतिहरू रहेको छ र विविधतामा एकता भएको कारणले पनि नेपाल एकदमै सुन्दर देश हो। र आज म तपाईहरूलाई लाँदैछु नेवार जातिमा एकदमै प्रचलित नाच लाखेनाच विशेष कार्यक्रममा तपाईहरूलाई म जोड्दैछु। लाखेनाच गाईजात्रा तथा विविध सांस्कृतिक कार्यक्रम 2081 साल र यो कार्यक्रमको आयोजक झीगु नेवाः पुचः गाईघाट उदयपुरले गरेको छ। र सो अगाडिको भिडियो तपाईहरू जोडिएर रहनुहोला। आज म यस कार्यक्रममा के के भएको रहेछ सबै कुरा भिडियो मार्फत तपाईहरूलाई बताउनेछु।
Welcome to back my YouTube channel Nishan vlog गाउँले केटो। र गाइस, सो म यता गाईघाट आएको चाहिँ खासै धेरै दिन भएको छैन, 2-3 दिन भयो इक्जाम दिनको लागि चाहिँ आएको। तर अब आज चाहिँ हाम्रो ग्याप छ नि त, त्यही भएर यता कता गाईघाटतिर यता त्यो के भन्छ लाखे चण्डी के भन्छ लाखे
के बोले? के जथाभावी बोले?
नाच्दैछ अरे। अनि त्यसको चाहिँ आज अन्तिम हो नि हो अरे। अनि आज फेरि कृष्ण जन्माष्टमी कि के
के बोले भाइ? के बोले?
भन्छ नि त। सो त्यस्तै केहीको कार्यक्रम रहेछ त्यता पिपल चोकतिर। अनि म चाहिँ भान्जासँग गइदिरहेको छु। के बबाल हो नि त, भान्जाको साइकल हो नि त, साइकलमा हो नि त रमाइलो त, यस्तो हावा खाँदै सर र मजाले गइदिरहेको छु गाईघाट बजारको बिच बिचमा होइन। सो एकदमै रमाइलो भइरहेछ। अब हेरौँ होइन, यता चाहिँ अहिले मान्छे खासै हिँडिरहेको छैन क्या बाटोतिर चाहिँ, किनभने अब कार्यक्रम भएपछि त्यहीँ मान्छे थुप्रिरहेको होला नि त सबै, त्यही भएर चाहिँ अब हामी जाँदैछौँ। सो हेरौँ होइन। अनि म यहाँ आएर यस्तो हेरेको यहाँ बाटोमा चाहिँ फेरि यति धेरै मान्छे हिँड्छ क्या। अब यो खै के भएर यतातिर पनि देख्न सक्छ कति धेरै मान्छे नै मान्छे छ क्या। प्रायः चाहिँ अब यो अलिकति बजार एरिया भएर पनि होला, अब गर्मी चाहिँ अत्याधिकै छ क्या। उता भक्तपुर बस्ने बानी भएर होला गर्मी चाहिँ एकदमै बबाल छ नि त। सो अनि तपाईँहरूलाई थाहा छ होला गाईघाटमा चाहिँ अहिले चाहिँ ट्राफिक लाइन ट्राफिक बत्ती पनि राखेको छ है, पहिलाभन्दा अलिकति व्यवस्थित छ होइन। भर्खर भर्खरै राखेको यो ट्राफिकको बत्ती चाहिँ, ट्राफिक लाइट कि खोइ के भन्छ। सो फाइनली हामी चाहिँ योमा आइसकेको छौँ यहाँ कार्यक्रम भएको ठाउँमा चाहिँ। अब यहाँ चाहिँ पुरै डान्स सान्स के के हुने रहेछ होइन, तर अब कपिराइट लाग्छ नि त। सो अहिले चाहिँ हामी गाईघाटको पिपल चोकमा छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ भान्जा बाबु अनि म। सो यतातिर चाहिँ अब यो नेवार जातिहरूको ड्रेस लाएर चाहिँ आज बब्बाले रमाइलो मजा गरिरहेछ नि त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै मान्छे छ कि खोइ अब एक दुईवटा डान्स चाहिँ हेरिदिउँ भनेको। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छे चाहिँ बब्बालै छ है धन्नै। ल तपाईँहरू अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी बिच बिचमा हिँडिरहेको छौँ। यति धेरै मान्छे छ कि यहाँनिर अब हराउन पनि सकिन्छ। सो मैले खै कता कता देख्दै थिएँ, अब हेरौँ कहाँसम्म जान्छ। मान्छे नै मान्छे छ क्या, यति धेरै मान्छे कि आमामा कति हो कति मान्छे त। यहाँदेखि पनि हामी अझै अगाडि पनि जाने हो। मेरो भान्जाले चाहिँ मलाई पछ्याइरहेको छ, अब पछि छुट्यो भने चाहिँ फेरि पुरानो हुन्छ। यति धेरै मान्छे छ कि अब।
धन्यवाद विभिन्न प्रकारका कलाकारहरूलाई। र अब।
हेलो,
के गरिदिनु अरे तिमीलाई?
समाजलाई सभ्य बनाउनलाई चाहिँ मद्दत गर्छ।
के गरिदिनु भन त? फोटो खिचिदिनु, फोटो खिचिदिनु, भिडियो खिचिदिन्छु ल, भिडियो खिचिदिन्छु, युट्युबमा हेर्नु ल।
त्यसैले आफ्ना छोराछोरीलाई सधैँ जहिले पनि संस्कार सिकाउने गरौँ। बोल श्री कृष्ण भगवान की। सिजन र शिव श्रेष्ठ र उहाँहरूलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु। र त्यसपछि मैले अघि उद्घोष गरे अनुसारको झिगुनिया पुचका कोषाध्यक्ष, जसले 35 सालदेखि यस गाईघाटमा अनवरत रूपमा आफ्नो लाखे प्रस्तुतिकरण गरिराख्नु भएको छ, उहाँलाई म केही समयपछि यहाँ स्टेजमा निम्त्याउने नै छु। अहिले नेवा देउता पुत्री नम्बर 10 बोक्से झिगुनिया पुचको समिति नम्बर 8 9 को फेरि नृत्य रहेको छ।
भयो। सो अब चाहिँ हामी फर्किँदैछौँ। अनि कार्यक्रम चाहिँ सकिएको छैन, तर पनि अब हामी चाहिँ फर्किँदैछौँ।
अब लगातार हाम्रो नृत्यहरू मात्रै रहेको कुरा यहाँलाई सहज जानकारी गराउन चाहन्छु।
सो
र राजाबासको एउटा ठाकठुके रहेको छ
हजुर, सब हामी फर्किसक्यौँ। अनि यस्तो छ कि अब हामीले सो देख्न सक्नुहुन्छ।
र राजाबासको महिला लाखे भावना श्रेष्ठको एउटा लाखे, दुईटा लाखे मात्रै रहेको छ र एउटा ठाकठुके रहेको छ।
सो मान्छे नै मान्छे छ। अनि हामी चाहिँ यसो फर्किसक्यौँ। अब चाहिँ अब के भन्ने हो, खोइ सब अगाडि यताउति मान्छे नै मान्छे छ नि त।
बाँकी रहेको सम्पूर्ण नृत्यहरू रहेको कुरा यहाँहरूलाई सहज जानकारी गराउँछु।
अब हामी चाहिँ फर्किने हो।
अहिले झिगुनिया पुचको
सो भर्खर कोही मान्छेहरू आएको छ, अब त भरे 12 बजीसम्म हुन्छ नि त कार्यक्रम चाहिँ, त्यस कारणले अब चाहिँ हामी फर्किदिइसकेको छौँ।
10 रोचेका कलाकारहरू भोलिपल्ट आइसकेको छ र आकाशैमा कालो बादल भन्ने गीतको लागि जानुभन्दा गीत गाएर गर्दछु।
अनि भान्जा छ यता। अनि सो हामीले चाहिँ साइकलमा आएको थियौँ फाइनली। सो साइकल चाहिँ अब हामीले खोज्नुपर्ने हुन्छ, बा हाम्रो साइकल चोरेर लगिदिइसक्यो
त्यसपछि 3 नम्बर 10 रोचेलाई नेवारी गीतमा तयारी।
र हामी चाहिँ अब यता गइरहेछौँ। सो यो बाटो चाहिँ अहिले चाहिँ यता बन्द गरेको छ पुलिसहरूले, अब मान्छेहरू यति धेरै भिडभाड भएको कारणले गर्दाखेरि। सो तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। अनि यस्तो छ माहौल चाहिँ, अघि चाहिँ यति धेरै मान्छे थियो कि अहिले चाहिँ सबै घटिसक्यो नि त, गइसक्यो, अब रात पनि परिसक्यो। त्यहाँदेखि सो आउने जाने क्रम लगातार छ। अब हामी चाहिँ फर्किनेछौँ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ हामी गाईघाट चोकमा छौँ। मान्छेको भिडामभिड चाहिँ अति धेरै छ नि त, अब के भन्नु, मान्छे चाहिँ यति धेरै छ नि त। अहिले भर्खर यता त्यो लाखेको त्यो कार्यक्रम भएको हुनाले पनि धेरै मान्छेहरू थियो नि त। अब हामी चाहिँ सर र मामा भान्जा चाहिँ साइकलमा छौँ। साइकलमा नचढेको नि र साइकल नकुदाएको पनि धेरै भइसकेको थियो, त्यही भएर नि एकदम मजा भइरहेछ। हामी छौँ गाईघाट बजारमा। सो तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो एकदमै अहिले त अब धेरै राम्रो भइसक्यो नि त, धेरै राम्रो बनाएर एकदमै राम्रो छ। सो अहिले चाहिँ हामी घर फर्किँदैछौँ। सो तपाईँहरूले देखिहाल्नुभयो त्यहाँ कार्यक्रमको झलकहरू तपाईँहरूलाई मैले देखाइहालेँ। सो एकदमै रमाइलो भयो। हामी त्यहाँ गएर लगभग 2-4 घन्टा चाहिँ मजाले हेरेर बस्यौँ नाचसाच होइन। त्यहाँनिर अब आफ्नो आफ्नो भाषा के भनौँ अब जात जाति संस्कृति परम्परा अनुसार सो मान्छेहरू त्यहाँ नाचगान गरिरहेको थियो। सो एकदम रमाइलो भयो।
सो अहिले चाहिँ म रुममा आइसकेको छु अनि अब इक्जाम छ नि त, इक्जाम चलिरहेको छ। सो अब दायाँ बायाँ नगरिकन पढ्नुपर्ने हुन्छ। सो होइन, नेक्स्ट भ्लगमा भेट्ने आशा गर्दै फेरि छुटिन चाहन्छु। सो गाइज, हामी नेक्स्ट भ्लगमा भेटाउनेछौँ।